हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। यहाँ चाहिँ दिदीले चाहिँ आफ्नो दिदीको छोरीलाई चाहिँ बाबुको छुट्टी हुने बेलामा चाहिँ यहाँ ल्याइदिनु भन्नुभएको रहेछ, किनकि घरमा आज गाडी छैन। हस्बेन्डले चाहिँ सुनौली जानुभएको छ लिएर है, काम परेर चाहिँ काम छ हस्बेन्डको। अब त्यो उसको बाथरुमको कामहरू भयो होइन, अनि त्यही भएर चाहिँ अब मिस्त्रीहरूलाई चाहिँ दिनु पऱ्यो नि त्यो पैसाहरू, त्यही भएर चाहिँ जानुभएको छ सुनौली अनि निकाल्नको लागि होइन। अनि त्यसपछि चाहिँ घरमा गाडी भएन भने चाहिँ बच्चाहरूलाई लिन छोड्न जानको लागि चाहिँ गाह्रो नै पर्छ साथीहरू, किनकि घरबाट नै अपडाउन हो होइन, बसमा चाहिँ होइन। र यहाँ चाहिँ आज चाहिँ यहाँ बिरयानी बन्दैछ घरमा। यहाँ दिदीले चाहिँ बिरयानी बनाउँदै हुनुहुन्छ, चिकन बिरयानी।
यो स्टाइलले मैले पनि बनाउँछु, यस्तै स्टाइलले सिक्न पर्यो। तेल पनि हाल्नु
बासमती चामल हो, बासमती चामल,
नेवारी बासमती चामल,
ल्वाङ, दालचिनी, ल्वाङ सुकमेल, कालो मरिच बन्दैछ बाबा। मैले यहाँ मसलाहरू रेडी गरेको छु, नगर न, मसलाहरू त्यसरी रेडी गरेको छु। र अहिले चाहिँ यहाँ मासुको लागि ग्रेभी रेडी हुँदैछ। प्याज, मसला, टमाटर त राख्नै बाँकी छ अझै त। कस्तो मजाले ग्राइन्ड गर्दो रहेछ होइन यसले। अनि यो मासुलाई चाहिँ यहाँ फ्राई गरेर यहाँ निकालेको हो दिदीले।
अहिले चाहिँ दिनको 4 बजिसकेको छ साथीहरू। म चाहिँ अघि नै सुतेर फेरि उठेर भ्लग एडिट गरेर पोस्ट गरेर अनि अहिले चाहिँ यहाँ खाना खान लागेको। अझै पनि मलाई भोक लागेको छैन। बिहान चाहिँ मैले बिहान भन्नाले ढिलो ढिलो त्यही 8:30-9 बजीतिर चाहिँ दुईवटा चामलको रोटी खाएको थिएँ होइन, कस्तो मिठो लागेको थियो, दुईवटा खाएँ। अनि त्यसपछि चाहिँ भोकै नलागेको, खाना खाने बेलामा नि म खाना खाएन कि, अनि कस्तो निद्रा लागेको थियो। हिजो चाहिँ राति एकदम लेट सुतेको भएर चाहिँ गर्मीले गर्दा सुत्न नसकेर यस्तो गर्मीको भएर लाइट गएर 11:30 बजी लाइट आएको। अनि चाहिँ अहिले चाहिँ खाना लाग्यो, त्यही पनि अझै पनि भोक लागेको छैन। फेरि यहाँ चाहिँ बिरयानी बनाउनु भएको दिदीले खानामा चाहिँ, दिनको खानामा बिहानको नास्ता चाहिँ मैले बनाएको थिएँ होइन। अनि तरकारी दाल भात बनाएको थिएँ, तरकारी दाल रोटीहरू बनाएको। अनि फेरि मेरो सानो बाबुले चाहिँ फेरि सुक्खा रोटी खानै नमानेर के त्यो उसँग सब्जीसँग, त्यही भएर चाहिँ आज उसलाई गिलोटी खुवाउनु पऱ्यो भनेर चाहिँ गिलोटी बनाएँ। अनि त्यसैमा अरू सबै बच्चाहरूलाई पनि गिलोटी बनाएँ, चामलको रोटी बनाएँ, मैले पनि त्यही बनाएँ, मैले पनि खाएँ होइन। अनि अमज दिदीले पनि खानुभयो। कस्तो बाल्छी लाग्यो गर्मीले, के गर्ने होला, दिनदिनै नुहाउँदा पनि नहुने। अनि चाहिँ यस्तो गर्मी छ, झ्याल खोल्नु पऱ्यो, भर्खर म घुम लगाएको, त्यही पनि पसिना पसिना। हस्बेन्ड चाहिँ बिहान उठेर सुनौली जानुभएको थियो, अनि सुनौली गएर आउनुभएको अघि त्यही खाना 12 बजीतिर। अझै पनि मलाई भोक लागेको छैन, त्यही पनि मम्मीहरूले खाना खान बोलाउनु भएको थियो। है खाना खाने बेलामा खानै मन नलागेर त अनि के गर्ने, एउटा खानु पर्ने रहेछ, दुईवटा खाएँ मिठो लागेर। दुईवटा रोटी खाएपछि दिनभरिलाई हुने। अझ खाना खानु बोलाउनु भएको छ राति। उता दिदीको घरमा चाहिँ खाना खान जानुपर्ने छ। उतातिर एकजना दिदीले बोलाउनु भएको छ, जेठानी दिदीले, हाम्रो कान्छा बाबाको बुहारीले। अनि अहिले बोलाउनु भएको छ साँझको लागि। हस्बेन्ड सुतिराख्नु भएको छ खाना खाएर, भनेको पनि छैन, एकदम मस्त निद्रामा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ भनेको पनि छैन। अनि अब बच्चाहरू फेरि स्विमिङ पुल जाने भन्दैछन्, कति दिन भयो स्विमिङ पुल जाने भनेको। हस्बेन्डले चाहिँ त्यो बाथरुमको काम नसकेकोले चाहिँ लिएर जानु भ्याउनु भएको थिएन। अनि आज सायद लगेर जानुहुन्छ होला, सुत्दै हुनुहुन्छ। बच्चाहरू चाहिँ दिनभरि टिभी हेरेको छन्, भर्खर अब कसैले अङ्कल कसैले मामा भन्दै चाहिँ कोठामा जाँदै हेर्दै गरेको छन् कि उठ्नुभयो कि नै भनेर सुतिराख्नु भएको छ कि अघि। म चाहिँ खान्छु, यहाँ अलिकति राखेको छु, तर भोक लागेको छैन। यति धेरै छ बिरयानी एक डेप्ची बनाउनु भएको। म चाहिँ केही गरेन, मसलाहरू पिसेँ, दिदीले पनि बनाउनु भएको सबै है। अनि माथि सरसफाइहरू गरेँ अनि मलाई त कस्तो निद्रा लाग्यो अनि सुत्न गएँ कि म। अनि दिदीले पकाएर नै सकिसक्नु भएको थियो। साथीहरू अहिले चाहिँ 4 बजिसकेको छ। हामीहरूले चाहिँ बच्चाहरूलाई लिएर चाहिँ यहाँ स्विमिङ पुलमा आएका छौँ। अनि स्विमिङ पुल चाहिँ हाम्रो घरदेखि नजिकै पर्छ है। अनि यहाँ चाहिँ आज धेरै दिनपछि हस्बेन्डले बल्ल टाइम पाउनुभयो। अनि टाइम पाएपछि बल्ल आज चाहिँ हामी स्विमिङ पुल आएको छौँ बच्चाहरूलाई लिएर। मलाई त आउनु मन लागेको थिएन, अनि हस्बेन्डले फेरि हिँड हिँड भनेर भन्नुभयो। अनि त्यसपछि फेरि हामी यहाँ आएको छौँ साथीहरू सबैजना भएर।
यता यता तैँले यहाँ चेस्टमा र यसमा हो, तलबाट सपोर्ट दिएछ चेस्टमा र उता खुट्टामा। ल आयो पछाडिको खुट्टा पनि चलाऊ, ल ल हात पनि तल तल तल।
अर्को फेरि अलिक ठुलो सानो भयो क्या त्यो। होइन।
आन्टी नमस्ते।
के गर्नु लाग्नु भएको छ र? ए यहाँ त पानी आएको आयो चाहिँ के बिउमा लगाएको होला। स्विमिङ पुलको पानी हो के हो?
कति बाक्लो छ।
साथीहरू, स्विमिङ पुलमै रात परिसकेको थियो र त्यसपछि फेरि हामीलाई डिनरको लागि उता दिदीको घरमा बोलाउनु भएको थियो, त्यसैले चाहिँ यहाँ जाँदैछौँ र बाटोमा चाहिँ रोकेर पसलबाट फलफुलहरू लिँदैछौँ। हाम्रो कान्छा ससुरा बाबाको जेठो छोराको घरमा चाहिँ खाना खान बोलाउनु भएको छ होइन। यति मेरो माइततिरबाट भएर जानुपर्छ, नजिकै पर्छ।
आरुसी।
ए दिदी भन्ने नि, आरसी भन्ने हो दिदी।
कान्छा बाबाको चाहिँ जेठी छोरी अनि दुई भाइ छोरा हो है। अनि दिदीको घर त उतै हाम्रो घरनिर नजिकै छ, उतै घर बनाएर बस्नुभएको छ। अनि फेरि जेठो छोरा पनि यतातिर घर बनाएर बस्नुभएको छ साथीहरू होइन। अनि दाइ त विदेश हुनुहुन्छ, दुबई हुनुहुन्छ। अनि दिदीले चाहिँ हामी आएको बेलामा सधैँ खाना खान बोलाउनुहुन्छ। अनि नानी, छोरी अनि छोरा हुनुहुन्छ है दुईजना। छोरी चाहिँ हाम्रो बाबुसँगैको हो, एउटै साले हो। अनि यहाँ आएको छौँ खाना खान अहिले चाहिँ हामीहरू। अनि दिदीले टिचिङ गर्नुहुन्छ आजभोलि, त्यसैले गर्दाखेरि अरू बेला भ्याउँदिनँ भनेर चाहिँ बच्चाहरूको स्कुलको छुट्टी भएको टाइममा चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ।
ल ल दिदी, ल ढिलो भयो कि उता स्विमिङ पुल?
ओके ढिला गरेर
के हुन्छ ल, कस्तो हावा राम्रो चलिरहेछ त बाहिर।
अब यतै बसौँ है।
यहाँ कस्तो राम्रो हावा चलेको। उसलाई
नउठाउनु लाज लाग्छ मलाई त।
ठुलो मम्मी ठुलो ड्याडी कहिले आउनुहुन्छ? ठुलो ड्याडी भन।
यसले नचिनेर यिनको ड्याडी यिनको मम्मीलाई गरे भर्खर फेरि मलाई।
त्यस्तो भन्ने ठुलो मम्मी हो नि, के भन्ने अरे?
ठुलो मम्मी
यहाँ म बनाइदिन्छु अहिले।
यहाँ हेर्नु, दिदीले यस्तो लिएर राखिदिनु भयो, यहाँ बाबुले खानुहुन्न,
पर्यो यहीँ बस्ला नि, बस्ने
बस्दैन होला नि।
बस है, बस्ने हो, सुत्नु हो, सुत्ने हो। हिँड्ने त्यस्तै हुन्छ। आज एउटा काम गर्छ भन्ने सोचिन्छ, ए काम सुरु भएपछि मिस्त्री आएर हिँड्ने अनि ठ्याक्कै बिगारिदिइहाल्छ कोही।
त्यही त। अनि अब खेत त अध्या त दिनु भएन न। त्यही त, अध्या नदियो भने त ठिक। म त अब भ्याउँदैन अब छुट्टी यो बेला।
कसलाई।
साथीहरू, यहाँ चाहिँ अब हामीहरू चाहिँ बिदा भएर जान थालेको छौँ। रात पनि धेरै भइसकेको छ, रातिको 11 बजिसकेको छ। कुराकानी गर्दा गर्दा चाहिँ समय बितेको थाहै भएन साथीहरू। अनि त्यसपछि चाहिँ अब आज त्यही भयो साथीहरू, स्विमिङ पुल गयौँ, फेरि यता दिदी घरमा डिनरको लागि बोलाउनु भएको थियो, यतातिर आयौँ होइन। आजको मेरो ब्लग पनि अब यही एन्ड गर्छु साथीहरू। Thank you for watching, bye bye.